काङ्ग्रेस एमाले माओवादीबाट अमेरिकनहरूले जति फाइदा लिने लिए, अब सबै कुरा त यिनले मान्दैनन्।
मान्दैन।
मान्दैनन्। अब नमान्ने भएको हुनाले नेपालमा आफ्नो काम गराउनको लागि अमेरिकनले घन्टी खोल्यो।
हो।
यो नेपालको उद्धारको लागि, नेपालको विकासको लागि होइन कि अब दलाई लामालाई तिब्बतमा पुनर्स्थापना गर्न चाहन्छ अमेरिकाले।
हजुर।
7 सालपछि दर्जनौँ प्रधानमन्त्री भयो होला, दलाई लामाले कसैलाई बधाई दिएको त हामीलाई थाहा छैन, होइन?
हो।
त्यसो भएको हुनाले अब आज पनि काङ्ग्रेस एमाले माओवादीले हामीले विरोध गर्दा गर्दै एमसिसी पास गरे।
हो।
एमसिसी पास गरे। एमसिसी मात्रै पास गरेर अमेरिकन सेना चाहिँ नेपालमा ल्याउन मिल्दैन।
हो।
त्यसपछि एसपिपी पास गर्नुपर्छ।
बुवा पानी पि।
एसपिपी पास गर्नको लागि काङ्ग्रेस एमाले माओवादीले मानेनन्। त्यसो हुनाले उसले चाहिँ आफ्नो अब चाहिँ शक्ति चाहिँ गर्न अब यिनले घन्टी ल्याउने हो।
भयो नै भयो।
त नेपाली जनताले जान अन्जानमा काङ्ग्रेस एमाले माओवादीसँग रिस उठिएछ। त्यसो हुनाले
अङ्कल, तपाईँसित यिनी कुरा गर्दै गर्दा हाम्रै गुल्मीमा बौद्धिक नेता दुईजना हुनुहुन्छ, एउटा चन्द्र भण्डारी, एउटा प्रदीप ज्ञवाली। अब पब्लिकले के भन्दै गयो भन्दाखेरि नयाँलाई चान्स दिनुपर्छ। त्यसो भन्दै गर्दा म भन्छु नयाँलाई किन चान्स दिने, के छ भिजन?
को हुन् नयाँ? होइन, नयाँको इतिहास के हो, राजनीति के हो, सिद्धान्त के हो, परराष्ट्र नीति के हो, आचरणै के हो?
हो।
चोर भए नि चण्डाल भए नि काङ्ग्रेस एमाले लोकतन्त्र गणतन्त्रको लागि त लडेका हुन् नि।
हो।
उनका कमी कमजोरी छन्, मैले खुलेआम उनीहरूसँग भण्डाफोर गर्छु।
छन्, हो।
तर अब चाहिँ यिनलाई विस्थापन गरेर यिनलाई लखेटेर अमेरिकन एजेन्डा नेपालमा कार्यान्वयन गर्नको लागि होइन, जसरी इजरायलमा चाहिँ अमेरिकाले चाहिँ त्यहाँ यहुदीहरूलाई लखेटेर उसले जसरी इजरायललाई चाहिँ उपयोग गरेर यहाँ चाहिँ यति ठुलो उत्पात गरेको छ चाहिँ होइन, प्यालेस्टाइनी जनताका लाखौँ ज्यान गयो।
हो।
त्यसो हुनाले अहिले चाहिँ नेपालको विकासको लागि, नेपालको निर्माणको लागि होइन कि अब अन्तर्राष्ट्रिय बजार कब्जा गर्ने कुरामा चिनसँग चाहिँ अमेरिकाको प्रतिस्पर्धा छ।
हो।
त्यसो हुनाले अमेरिकासँग चाहिँ लड्नको लागि नेपाल भूमि अमेरिकालाई चाहिन्छ। त्यो चाहिँ चाहिन्छ भन्दा नि काङ्ग्रेस एमाले माओवादीबाट अहिले जतिसम्म काम भयो नेपालमा भयो, अब सबै कुरा हुन्न।
हजुर।
दुई चिनको नीति काङ्ग्रेस एमाले माओवादीले अहिले मान्दैनन्। त्यसो हुनाले अब अमेरिकाले यहाँ भर्ना गरेको, यहाँ जन्माएको पार्टी घन्टी हो। काङ्ग्रेस एमाले माओवादीको कुशासन छ, कमजोरी छ, खराबी छ, त्यो म नि मान्छु, मैले आफै पनि भन्छु। तर यिनलाई चाहिँ लखेटेर अमेरिकन सेना ल्याउने बाटो एमसिसी त पास गरे काङ्ग्रेस एमाले माओवादीले, अब SPP state partner programme pass गर्न यिनले मानेनन्।
हो। हो।
स्टेट चाहिँ पार्टनर प्रोग्राम पास नगरिकन अमेरिकी सेना नेपाल ल्याउन मिल्दैन।
हजुर।
स्टेट पार्टनर प्रोग्राम त्यो आइपिएल त्यो चाहिँ जुन इन्डो पेसिफिक रणनीतिको मुख्य कमान्डर आज काठमाडौँ आएछ 3 दिने यात्रा।
हजुर।
अब ऊ चाहिँ नेपाली सेनाको ब्यारेकमा यहाँ चाहिँ काभ्रेमा उत्रन्छ आज, र उसले चाहिँ यहाँ विभिन्न राजनीतिक पार्टीहरूसँग चाहिँ कुराकानी गर्दैछ।
हजुर। हो।
त्यसो हुनाले अब जनता चाहिँ यस्तो एकोहोरिएको देख्दा यो चाहिँ युक्रेन चाहिँ नेपाल हुने भयो भनेर मलाई डर लागिरहेको छ।
आफैलाई चाहिँ नि
युक्रेन हुन्छ। युक्रेनका त्यहाँका पुराना नेताहरूले, त्यहाँका पार्टीहरूले हामीलाई चाहिँ अब नेटोमा हामीलाई जानु जरुरी छैन र हामीले चाहिँ नि यो चाहिँ प्रत्यक्ष कार्यकारिणीको चाहिँ राष्ट्रपतिको पनि हामीलाई चाहिँ हुँदैन। हामी नेटोमा सामेल भयौँ, हामी प्रत्यक्षमा गयौँ भने हाम्रो देश सकिन्छ भनेर पुराना नेताहरूले, पुराना पार्टीहरूले, विद्वानहरूले जे भन्यो त्यो मानेनन् युक्रेनका जनताले। आज युक्रेन चाहिँ ठुलो हिस्सा रसियाले कब्जा गरिसक्यो। त्यहाँका प्राकृतिक साधन स्रोत अमेरिकाले कब्जा गरिसक्यो।
कब्जा गरिसक्यो।
पचासौँ हजार मान्छेको ज्यान गयो, 42 लाख 82 हजारै कति त्यहाँबाट भागिसके।
मान्छे मरिसके, भागिसके।
अब त्यही चाहिँ युक्रेनको जुन अवस्था छ आज, त्यहाँका पुराना नेताहरूले पुराना पार्टीहरूले भन्दा नमान्दाखेरि एउटा टिभीमा चाहिँ नाच्न आउने हास्य कलाकार जेलेन्स्कीलाई अमेरिकाले प्रत्यक्ष कार्यकारिणी बनाएर जे जे चाहिँ युक्रेनमाथि गर्नुपर्ने हो त्यो सबै गर्यो।
हजुर।